काजी कालो पाण्डे डाँडा पुग्नलाई यस्तो गाह्रो भइरहेछ हामीलाई, के कुरा गरौँ क्या। स्विजरल्यान्ड आइसकेपछि किन फर्किने नि, अब त थाइल्यान्ड जानुपर्छ। अब मैले एक्सपेक्ट गरेको थिएन यार दिन्छन् भनेर, तर ल्याएर दिनुभयो।
दिन्छन् भनेर।
Thank you so much. I am sorry ल, म कोपिलामै टिपिदिन्छु ल। यस्तो रिक्स लिएर टिप्दैछु है म लाली गुराँस। ए यो घरको छोरा छैन, बुहारी बनाउने बुहारी चाहिएको कि नै। मन परेको फुल सुके पनि रसिलो। सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो भ्लगमा तपाईँहरूलाई होइन। आज चाहिँ चिसो चिसो मौसम गइरहेछ। हामी चाहिँ प्लान गरेर यता माथि डाँडामा हाइकिङ गर्न जाँदैछौँ क्या। स्विजरल्यान्ड पार्क रे, पार्क कस्तो पार्क भन्ने आइरहेको क्या, स्विजरल्यान्ड पार्क रे। हामी तिनजना जाँदैछौँ, दुईजना बहिनीहरू अनि म। अनि कलङ्कीबाट चाहिँ कति त्यस्तै 8-9 किलोमिटर, 9 किलोमिटर देखाइरहेको थियो होइन। अनि त्यही हो, हामी अलमोस्ट पुग्न लागिसक्यो भनौँ, 3-3.5 किलोमिटर चाहिँ बाँकी छ। अब आधी घन्टामा हामी पुग्छौँ। म देखाउँछु है त, यहीँ आएर भ्लग स्टार्ट गरेको क्या मैले चाहिँ। के गाइज, यिनीहरू हो दुईजना मसँग आएको। अनि यहाँ चाहिँ पानी पिउनलाई बसेको थियो हामी। यो बाटो कस्तो भ्याली नै राम्रो देख्दैन जस्तो लागिरहेछ मलाई चाहिँ, किनकि पुरै बादलहरू गरिरहेछ क्या, पानी पर्ला जस्तो गरिरहेछ।
जल्दी चलो। पार्किङ स्टेडियम हो कि त्यो हो?
अब यो सिधै बाटो हो जाने। के चाहिँ
त्यो पार्क छ नि त्यो स्टेडियम हो कि जसले ग्राउन्ड हो भने कति ठुलो छ यार।
खै थाहा भएन, I don't know babes. त्यही हो, अब हाम्रो हिँडाइ जारी राख्छौँ। हिँड ओइ, यसलाई गाह्रो भएर यसले गर्दा हामीले साथी
गाडी चढ पऱ्यो, 60 रुपियाँ खतम गऱ्यौँ हामीले।
गाडी चढेर 3 किलोमिटर एक्स्ट्रा हिँड्नु पर्यो।
त्यसले त 3वटा बोतल पानी आउँथ्यो यार।
अँ भने 3 किलोमिटर धेरै हिँडेको क्या उसले गर्दा, उसले गाडी गाह्रो भयो भनेर गाडी रोकेको त्यो।
म मान्छे बिन खतरा, मान्छे खतरा।
त्यहाँसम्म पुग्नु पर्ने थिएन यार।
त्यो भएर कान्छीलाई
अब यस्तो गरौँ, राम्रो उ गरौँ के,
कस्तो गरौँ, राम्रो के गरौँ,
अलि खुल्ला खालको चौर खोजौँ अनि त्यही बसौँ। उखु त ल्याएको छौँ, के खाने त्यो उखु खाऊँ।
उखु लिएर आएको छौँ के घरदेखि चाहिँ।
त्यही पिपलको रुख मुनि बसौँ, त्यो बर पिपलको रुख मुनि बसौँ।
अनि कहाँ यहाँ डाँडै छैन त नि, चौरी नै छैन कहाँ। बर पिपलको रुख मुनि त मजै आउँदैन क्या, धेरै छैन हिँड न हामीलाई यहाँ मान्छेहरूले के
बाटोमा पुग्ने मान्छेले पुग्दैन भन्छ।
बाटोमा
बाटोमा हिँड्ने मान्छेले तिम्रो त पुग्दैन भन्न थालिसक्यो।
तिमीहरू पुग्दैनौ भनेर भनिराखन् होइन, तर हामी पुगेर देखाउँछ क्या यार, कहाँ त्यस्तो हुन्छ त।
आफूले
अघि जाडो हुन्छ भनेर ज्याकेट पनि लिनु खोज्छ, अब अहिले भलै गर्छ कुन त मान्छे।
गर्मी भएर यस्तो गर्मी भइरह, कस्तो फिलिङ भइरह
Feeling so tired.
है, गाह्रो छ। गाडी देख्नुहुन्छ यिनीहरू पछाडि आउँदैछ कि, यस्तो ठाडै उकालो छ क्या यहाँनिर, यस्तो बबाल फुलहरू फुलेको रहेछ नि, यो आरुको फुलहरू
ढङ्ग भाषा लाउने क्या
कस्तो बबाल फुले है। हे भगवान, कस्तो राम्रो झन् यो रेडमा झन् कस्तो बबाल फुले रहेछ। रेड हो कि पिङ्क हो यार, छोपेर लैदिउँ क्या।
छिटो क्या
यो तारहरू नभए भए भिडियो खिच्नु हुन्थ्यो है, तर धेरै तारहरू। अब त फुल्ने सिजनहरू आइसकेछ फुलहरू।
कस्तो भर्खरै फुलाएको जस्तो मान्छे पनि।
चाँडो आइज न यार, यो खुमा हिँड्नै सकेको छैन यार। कल्पना त हिँडिरहेको छ बरु।
मैले क्या सास गरिसक्यो मेरो।
अझै अब त तेस्रो छ जस्तो लाग्यो बाटो।
जाने भएर
यहाँ चाहिँ त्यो आमाले सोध्दै हुनुहुन्छ कि कहाँ जानु लाग्यो भनेर। यो जुन पिङ्कमा फुलिरहेछ नि, यसको नाम चाहिँ आल्चा हो रे, आल्चाको बोट रे।
होइन फर्किने आज खै कुनै माथि होटेलहरू छैन होला है।
ऊहरू छ क्या, होटेलहरू छ त्यहाँ। म
आलुचाक
ल त्यो लागि आल्चाको फुल welcome.
आल्चाको बोट रे त्यो, मैले आलुको बोट भन्ने ठानिरहेको थिएँ, आल्चाक रहेछ गाइज।
रातो आल्चा अरे
गाइज ओ गाइज
आलुचाक वा what is this bro?
गाइस, रातो आल्चा। कस्तो दामी घर, मलाई बुहारी बन्न मन लाग्यो। घर यस्तो घर देख्दा कस्तो क्युट, Wow nice.
कस्तो क्युट घर।
यस्तो
ए यो घरका छोराहरू कहाँ छौ भन्नु?
ए यो घरको छोरा छैन, बुहारी बनाउने बुहारी चाहिएको कि नै? बुहारी चाहिँदैन, यो घरको छोराहरू छैन।
यति चिच्चाको गर्मी रहेछ कि तपाईँहरू त्यहाँपट्टि फर्केर आइयो।
बड्डी
कट यता हेर, यता कट कट गर्नुलाई कट।
कट गर्नु। आयो रमाइलो भइरह यार।
हेर्नु यस्तो शैली रहन्छ, बोल्ने ढङ्गै रहन्छ।
तर घरहरू कस्तो बवाल बवाल है।
अनि
कस्तो क्युट नि।
म पनि यस्तै होइन, पहाडमा यस्तै खाले घर क्या बनाउन मन छ क्या मलाई चाहिँ। त्यस्तै खाले घर होस् अनि बुढाबुढी होस्, मस्त बस्ने क्या।
अनि सासु ससुरा कहाँ? सासु ससुरा नहुन्।
सासु ससुराको लागि लग्जरीवाला घर, हाम्रो लागि चाहिँ यस्तो घर। म धेरै सोध्छु नि त सासु ससुराको लागि। यस्तोमा पिङ खेल्न यस्तो मजा आउँथ्यो यो दोरीमा पहिला पहिला चाहिँ। हामी यहाँबाट जङ्गल एरिया छिर्दैछौँ है, फरेस्ट एरिया होइन त।
बाइक के?
ट्रक आयो, ट्रक आयो, हान्छ अहिले।
चढायो क्या धुलो उड्ने भने यतातिर चाहिँ।
कता हिँडेको
बिजुली बालेर म धुलो उडाउँदै दुश्मन हेरेको हेरी, दुश्मन हेरेको हेरी। चलाइरहेछ कान्छी। त्यसलाई झन् यस्तो गाह्रो भइरह। उता पछाडि फेरि डेटिङ हेर न यार। यसरी डेटिङ नबस्दिउँ न भने के मुटु दुख्छ,
डाँडा बसेर के गर्छन् यार?
गाह्रो छ।
तलतिर हेर्नु कि छैन।
त्यो डाँडा बाहिर के भयो के ऊ त्यो घरहरू हेरे होला क्या।
बिर्सेल हामी सानो भ्याक्कु चलाइहेर्छ नि त, भ्याक देख्छु भने
जेसिबीले गर्ने हेर्दैछन् जस्तो छ। Oh my God.
यसमा ठाउँ के छ यार? तलतिर अलिकति सरेपछि खसेर मर्ने जस्तो छ।
अँ भने होइन, त्यहाँनिर केही कुरामा डिस्कस पऱ्यो भने ओइ मेरो गर्लफ्रेन्ड बन्छस् कि नै, मैले भने मान्छस् कि नै, नत्र धक्का दिन्छु भनेर होला क्या। Oh my God, गाह्रो छ। तर यस्तो देख्दा त मुटुमा छुरा हाने जस्तो फिल हुँदो रहेछ। गाह्रो छ।
कहाँबाट जाने हामी? उताबाट त्यो माथिबाट
हामी त तलैबाट नि जाउँ यार, ठाडै उकालो छ यार।
पाख्यो भने त ऊ पो रहेछ त, पात त मात्रै भएर रहेछ।
त्यो त घाँस पाखेँ भने होइन मैले।
अँ काफलहरू यो
तर गुराँस चाहिँ फुलेको छ है।
पाके जस्तो चाहिँ भएछ, तर फल्न चाहिँ फलाएर रहेछ। कान्छीले टिप्दैछ यहाँ लाली गुराँस फुल्न लागिरहेको रहेछ।
मरे बाबाले।
लालीराज टाइम गइसक्यो,
तर I'm sorry ल, म कोपिलामै टिपिदिन्छु ल गाइजहरू।
नटिप्न यार, बिचरा त्यहाँ तल भित्तामा छ, कसरी टिप्नु? टिप्नु पनि काफल टन्न फुलेको छ क्या, त्यो रुखमा काफल चढेर हेर न।
नजिकले हेर कोपिला फल्यो।
हेर्न कस्तो बवाल। तर यो बियर खाएर फाल्ने मान्छेको त मुखमा किरा पर्छ होला यार यस्तो ठाउँमा। ओइ मेरो लागि नि टिप्न काफल, यहाँनिर डेन्जर फलिरहेको रहेछ। ओइ अब अलि पछि होइन काफल खानलाई यतै आउनु पर्ला जस्तो छ।
आउनुपर्छ।
टिपेर बेच्न जाउँला बिजनेस गर्नलाई।
हिँडेर नआउने, अब त मरिन्छ। लाल गुराँस चाहिँ यस्तो मजाले फुलेको छ यहाँनिर।
म टिप्छु ल।
नटिप्न बिचरा चौपटो, के गर्ने हो र? के गरिरहेको छ त्यो पनि त मर्न मन लाग्छ तँलाई?
मलाई कस्तो टिप्न मन लागिरहेछ, तर टिप्छु यार म, नो प्रब्लम। ओइ
त्यो होइन, तर म ललिता हो, ललिता। तैँले मलाई हानेको मर्न सक्छ त।
ओ my God, यस्तो रिस्क लिएर टिप्दैछु है म लाली गुराँस।
पाप लाग्छ तँलाई अब, पाप पाप।
लक्ष्मी प्रसाद देवकोटाको पाप लाग्छ, लक्ष्मी प्रसाद देवकोटाको नमान्ने।
नो प्रब्लम, लागे लागोस् यार।
देखो देखो इधर
आउच
ए हल्का हल्का पाखाए।
जलाको यार,
कस्तो राम्रो देखेँ भगवान्, यता देखा न काफल। Oh no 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 no.
काफल टिपेर दिएछ, खान मन लाग्यो। ओ my God, हामी के गरे यस्तो यार, पाके पाके खान्छु ल म।
Oh my God.
ओइ मेरो सौताले खायो के,
चप्पल भएको भए म त्यो रुख चढ्थेँ यार।
थु खालास् नि, मै खाने हो यार। भर्खरै मलाई पापिनी भन्दै थियो होइन, टिपेको यिनीहरू खानेलाई झन् महापापिनी भन्नु पर्दैन।
मेरो के भयो? भगवान् आन्डा त यार सताउनु भयो
पाप लाग्यो।
आयो त,
खै देखा त फेरि
आउँछ त नि,
आउँछ
यहाँ बाटो छैन क्या
तर
गाइस। अब जान्छौँ हामी यहाँबाट। कहाँ भन्दाखेरि
काफल चाहिँ मिठो रहेछ यार।
ए ऊ बन्नु सक्छ, त्यहाँ बाटो बन्द भएपछि हामी त्यहाँ जालीदेखि चढेर जाने।
बाटो छैन त्यहाँबाट जालीबाट सरेर जानुपर्छ माथि।
त्यो बाटो बन्द छ भने चाहिँ माथि चढ्छौँ हामी, किनकि बाँदरको भन्दा नि खतरा ट्यालेन्ट छ हामीमा।
क्षमता हामी।
जाँदैछौँ है त। त्यहाँ माथि चाहिँ स्टलहरू छ क्या, चटपटी सटपटी पाउने। फाइनली गाइज हामी चाहिँ यहाँ माथि पुगिसक्यो होइन।
त अझै माथि हो क्या पार्क चाहिँ।
कति धेरै हो कि
यता चाहिँ स्टलहरू लगाइरहेछ भनेको थिएँ नि मैले।
कति धेरै हो कि
लाली गुराँस कस्तो राम्रो थियो यार। दुईजना शैतानहरूले खाइदिइहाले दुईटा फुल, गाह्रो छ।
दुईजना सैतानले खाइदिएर दुईवटा फुल सहित भयो।
तर कस्तो भ्यू नै नदेखिने क्या, नत्र भ्याली बवाल देख्थ्यो यहाँमा चाहिँ। के भयो,
मुटु मुखमा आउनु थालिसक्यो।
चपाउनै सकेन यो काफलको गेडा।
होटल नागार्जुन प्यालेस। मान्छे कति सर बाइकमा आइरहेको छ नि यार।
मान्छेहरू बाइक कुदाउन चाहिँ आउँदो रहेछ जस्तो लाग्यो यहाँ है। तर हुइकाएर आउँदो रहेछ यार केटाहरू चाहिँ, भर्खरकै यङ यङ बच्चाहरू क्या। हामीलाई त बच्चै हो नि त। यहाँ त आधी घन्टा लाग्छ घर नजाने भने क्या, आज यतै माथितिर बस्ने भने। के हो यस्तो?
म त मरिहाल्छु।
हामी चटपटे खान लाग्यो है। यो फुललाई कति पर्छ?
50 रुपियाँ।
कति पर्ला? 100 रुपियाँ हो क्या, 50 रुपियाँ।
अब सुर्दै भन्नु, सुर्दै भन्नु, एक भन्छु म सुर्दै।
यो फुललाई कति पर्छ?
ल म भन्छु। ए ल सोध मलाई।
यो फुललाई कति पर्छ दिदी?
100 रुपियाँ।
भोलिसम्म ओइलाउँदैन नि।
सुक छ।
मन परेको फुल सुके पनि रसिलो। दिदी भन्नुपर्छ यार, बहिनीलाई पनि गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
यो
खिन्टी चाहिँ यस्तो हुन्छ।
खिन्ती चाहिँ मलाई खिन्ती चाहिँ भन्छ यार। तर कस्तो बवाल जङ्गल चाहिँ बवाल छ यार,
मान्छेहरू घर फर्केर आएर हामी मान्छेहरू फर्केर आएन।
कस्तो बवाल लाली गुराँसहरू यति धेरै।
तिमीहरू मार्केट जान्ला भने होइन,
हजुर
हजुर।
अनि टिपेर
पाउँछ, कस्तो दामी दामी लाली गुराँसहरू लिएर आएको रहेछ नि त्यो दाइहरूले।
ओ my God. जहाँ जहाँ गएर हात जोडेर हुन्छ कि खुट्टा ढोकेर हुन्छ आइज।
जान प्लिज एउटा फुल दिनुहोस् न, यो फुललाई कति पर्छ भन्न जान यार।
यस्तो यस्तो सानो लिएर आएर
कस्तो बवाल क्या। अब माथि पाउँछ अरे, हामी गएर टिप्ने हो।
हामी चटपट चाहिँ आयो गाइजहरू।
पिरो
चटपटे आइसक्यो, अब खान्छौँ हामी।
मिठो बास्ना आएको।
कस्तो मिठो बास्ना आइरह।
कस्तो
एक
तल बसौँ न।
म नि खान्छु यार। उहाँले चाहिँ हामीलाई लाली गुराँस दिएर जानुभयो। Thank you so much. यो लाली गुराँस मागेको थिएँ नि त, दिएर जानुभयो। कस्तो राम्रो भने, कस्तो क्युट लाग्यो मलाई।
अब बाटो जाँदा खाँदै जाने।
मैले एक्सपेक्ट गरेको थिएन यार दिन्छन् भनेर, तर ल्याएर दिनुभयो।
दिन्छन् भनेर।
Thank you so much तपाईँलाई भ्लगबाटै।
हिजो रोक्दा रोक्दा नरोक्दा होइन,
यिनीहरूले सकाउँछन् यार, म खान्छु ल।
हिजो को आएको त आएको थियो।
यही देखाउनलाई मैले अन गरेको क्या, यिनीहरूले फेरि सकाइहाल्छन्। यो लाली गुराँस त खाने प्लान गर्दैछ यिनीहरू। लास्ट हरामी छ भने, लास्ट हरामी छ।
पैसा चेक गर्नु न।
ल है त खान्छु ल म सुरु। कस्तो बवाल बाटो के यार, कैसे लग रहा है?
बहुत अच्छे।
पानीपुरी के अरे चटपटे पानीपुरी पानी खाएर इनर्जी बहुत आ रहा है।
अघि सास फेर्नु भएको थियो, अहिले सास
अनि सास फेर्न गाह्रो भएको थियो
फेर्न भएको छ, अहिले राम्रो भएको छ।
अघि, भोकले चाहिँ सास फेर्न गाह्रो भएको थियो अरे।
उहाँ खतरा कार हेर्नुहोस्,
कार भएर के गर्नु त, मतलब छैन, नो प्रब्लम। अहिले चाहिँ चटपटे खाएपछि सास फेर्न सजिलो भयो अरे।
आयो।
मायाले दिइरहेको थियो नि त, त्यही भएर
कस्तो राम्रो लाली गुराँस देखिरहेछ।
है। तर खासमा चाहिँ यस्तो अघि त्यहाँ गइरहेको बच्चाहरूले पनि यस्तो राम्रो लाली गुराँस ल्याएको थिएन क्या, किनकि त्यो जुन यो
तिनीहरू पुरा मान्छे हो नि, जङ्गल पुगेर आए
जङ्गल जङ्गल पुगेर लिएर आएको होला उनीहरू चाहिँ। तर
तौलो खान होला नि मान्छेहरूलाई।
कस्तो कुरा गर्छ यार।
तौलो खाने
त्यही हो गाइज, जाँदैछौँ।
होइन, तर हुन पनि सक्छ नि। अब
गाइज यो के बनाएको बुझ्न सकेन है हामी चाहिँ। यो चाहिँ तन्त्र मन्त्र काला जादु गरे जस्तो फिल भइरह मलाई त। हो तर यतातिरको बाटो चाहिँ यस्तो बवाल के यार।
यति हाफ हेर्नुहोस् यस्तो राम्रो, यति यता हेर्नुहोस् न फेरि अन्त।
के होला यो चाहिँ कालो कोपी के होला यस्तो?
यता चाहिँ तर राम्रो चाहिँ राम्रो कि, तर साह्रै साँगुरो क्या बाटो।
यो गुराँस एउटा केटालाई अघि गङ्गालाई दिएको थियो,
I love you पनि भनेको थिएँ है, तर मैले मागेँ होइन Valentine day.
I love you भनेको थियो। Valentine day miss भइहाल्यो। अब जे भयो नि आज भन्छु, हिजै त थियो भ्यालेन्टाइन डे भनेर।
Oh my God, गफै गफ क्या है। अझै पुगेन यार। तर बाटो चाहिँ यस्तो बवाल छ नि। तर यो बाइकहरू चाहिँ के साह्रो स्पिडमा आउँछ क्या, यस्तो पार वेबसाइट लाग्यो है हेर त स्पिडमा।
ल साइड लागे।
तर यो त के हो र, अघि
यस्तो भिडियो बनाउनु पाँचजना क्या,
अघि एउटा केटाले त हात छोडेर चलाइराखेको थियो।
अघि हात छोडेर चलाइरहेको होइन, अनि यस्तो स्पिडमा क्या मर्छ होला यार। यसरी त एक्सिडेन्ट भयो भने त सुइकिन्छ त, यसरी चलाउनु हुँदैन नि त होइन। तर पनि सिधा रोड छ भनेर चाहिँ चलाएको होला।
त्यही त अनि
अनि राम्रो छ नि त कुदाउनलाई चाहिँ राम्रो छ, तर सानो छ कि बाटो चाहिँ, रोड सानो रहेछ। अनि
This is not safe.
सेफै होइन नि यो भनेको। अनि कारहरू पनि यस्तो स्पिडमा आउने रहेछन् यहाँ। अहिले त स्लो स्लोमा चलाएर आइरहेछ, अघि त यस्तो सातो लैदिएको थिएन मेरो पुरै छोडौँ। अब अलमोस्ट हामी पुग्न लागिसक्यो, 2-2.5 घन्टा भयो होला हामी कलङ्कीबाट हिँडेको चाहिँ। त्यो जाँदैछौँ। उता पिकनिक खान आएको छ जस्तो छ मान्छेहरू चाहिँ, पुरै बजाइरहेछ क्या, साउन्ड बजाएर नाचिरहेछ।
म त मरे थकाइ लागेर मरे। अहिले घर पो के फर्किने भन्ने यस्तो टेन्सन लागिरहेको छ मलाई।
घर कसरी फर्किने हो?
घर कसरी फर्किने भनेर टेन्सन लागिरहेको छ मलाई।
नफर्किने, यो स्विजरल्यान्ड आइसकेपछि किन फर्किने नि, अब त थाइल्यान्ड जानुपर्छ। अब
स्विजरल्यान्डबाट
स्विजरल्यान्ड आइसक्यो, अब यहाँबाट त थाइल्यान्ड जानुपर्छ, नेक्स्ट फ्लाइट। ल भन न,
ओ माता फ्लाइट होइन फ्लाइट
अलि माथि गएर भन्नुपर्छ यार, उस जानुपर्छ।
यस्तो थियो
आयो मेरो पेट सस्क्यो।
मेरो ढाड कस्तो फल्नु भएको थियो मेरो।
के भएको गाइज, म चाहिँ मेरो मुड, मेरो हुन्छ नि दिमाग सबै शान्त होस् भनेर आएको, पेट पो दुखिरहेछ घरिघरि चाहिँ, यस्तो चस्किरहेछ क्या, दुखिरहेछ। हेर्न देख्यो स्पिड, my God के हो यस्तो, what is this behaviour यार, यति साह्रो चाहिँ गर्नु भएन क्या, से भएन नि त। मेरो कति राम्रो राम्रो लाली गुराँसहरू फुलिरहेको रहेछ होइन, तर यहाँ चाहिँ लेखिरहेछ लाली गुराँस टिप्न मनाइ छ। नाइस। अब हामी कालु पाण्डे डाँडा जान लाग्यो। यहाँनिर स्विजरल्यान्ड पार्कमा लास्टै भिड क्या, मान्छेहरू यति धेरै थियो नि, सबजना नाचिरहेछ। मैले अलिकति क्लिपहरू खिचेर राखिदिएछ, त्यही हो।
कस्तो राम्रो गुराँस
बबाल छ लाली गुराँसहरू, रुखहरू नि बबाल छ। सबजनाले लाली गुराँस लिएर आइरहेछ भाइहरू। हाम्रो हालत देख्न सक्नुहुन्छ, यस्तो गाह्रो भइसक्यो भइरह नि।
थकेत बल्ल बिर्सियो।
यो कालु पाण्डे, काजी कालु पाण्डे डाँडा पुग्नलाई यस्तो गाह्रो भइरहेछ हामीलाई, के कुरा गरौँ क्या। मेरो त फेरि यस्तो पेट दुख्न, पेटमा पेन भइरहेछ, के भएको?
मेरो ढाड दुखिरहेछ क्या, हिजो अस्तिबाट दुख्न लाग्यो मेरो ढाड। बोक्सिनले बान हान्दैछ, बोक्सिनले बान हान्दैछ
मेरो पेटमा चाहिँ कसले के हान्दियो यार, पेट
त्यहाँ पनि तेरो पेटमा बान हान्दै खुट्टा एक पाइला फाल्नु छैन, कसरी फर्किने म त दिक्क लागिसक्यो। हामी फस्यौँ नि, फस्नु फस्यौँ।
पेट पेट र ढाड यस्तो दुखिरहेछ, यस्तो पेन भइरहेछ। मैले नभनेको मात्र हो यिनीहरूलाई, यिनीहरू चाहिँ के दुख्यो के दुख्यो भनेर बस्छ। कस्तो राम्रो यार, यो लाली गुराँस टिप्न नपाए पनि आफूले अरूले दिएको भए पनि चित्त बुझाइरहेछौँ हामी, खुसी छौँ होइन त।
खुसी छु तिम्रो साथ पाएर, नछोड्नु यी हात
साथ पाएर नछोड्नु है यो हात कहिले,
भुलिदेऊला यो संसार तिमीमै भए, तिमी मुस्कुराउँदा मन मेरो तालिनु पर्ने, कसरी व्यक्त गरौँ तिमीलाई माया छ भने।
सर तिमीमै भए मेरो तलिनु पर्ने व्यक्त गरौँ तिमीलाई।
तिमी मुस्कुराउँदा मन मेरो किन अतालिनु पर्ने? ओइ ओइ भन्न भन्, मुस्कुराउँदा खुसी पो हुनुपर्ने हो त।
हो खोइ
आफ्नो प्रेमिका मुस्कुराउँदाखेरि त्यो पनि मुस्कुराउनु पर्ने, खुसी हुनुपर्ने, किन अतालिया त्यो?
म त यो गीतै राम्ररी थाहा छैन, म त के गरेर गला गाँस्दै मात्रै हो तेरो लागि। जाउँ यार, अझै सर्टकट बाटो रहेछ यहाँबाट चाहिँ, त्यही भएर त्यो एकजना दाइले भनेको थियो, त्यही जाँदैछौँ हामी।
It's time to play Ludo भन।
गाह्रो, साह्रै गाह्रो,
तँ म त मर्न लागिसकेँ छिटो, के गर्ने हो?
पेट दुख्यो, गाह्रो भयो, पानी प्यास लाग्यो,
हामी त न घर न घाट भएको छौँ गाइज। ओ गाइजहरू,
गाह्रो, साह्रै गाह्रो। यो भिडियो भाइरल हुनुपर्छ यार गाइज, हामी
नत्र भने फेरि उल्टो झापड दिन्छु नि फेरि। कतै दुःख गरेर भिडियो बनाएको छ।
यत्रो दुःख गरेर आइरहेछौँ होइन गाइज। हामी सर्टकट बाटो आएको, कहाँ मन्दिर जस्तो ठाउँमा आयो त थाहा छैन। कालु पाण्डे डाँडा कहाँ गयो? पहिला बाइकमा चाहिँ आएको थियो, आउन चाहिँ भाइहरूसँग पहिलाको भ्लग हेर्न सक्नुहुन्छ तपाईँहरू। तर यसरी ट्रेकिङ गरेर चाहिँ फर्स्ट टाइमै भनौँ न, तर आज हिँडियो यार, 10 किलोमिटर भन्दा ओभरै हिँड्यो। हौ भन्नु न बाँच्नु बनायो। ठिक छ, हामी यिनीहरूलाई झन् साह्रै गाह्रो भइसक्यो। मेरो पनि पेट दुखिरहेको क्या, गाह्रो छ। भर्खर घाम लाग्दैछ यार, दिनभरि घाम लागेको थिएन, भर्खर लाग्दैछ। चराको आवाज। यो राम्रो दामी मन्दिर रहेछ यार, देखेको थिएन। यो चाहिँ इन्द्रदह अरे, अहिले चाहिँ पानी सुकेको अरे। इन्द्रदह, यो इन्द्रदह रे फुमा, इन्द्रदह रे।
इन्द्र उस
इन्द्र जात्रा भन्ने सुनेको थिएँ।
यहाँबाट पनि नयाँ भ्लग सुरु गर्ने क्या?
किन डेटु लेखेर
राम्रो भयो नि त अहिले, अस्ति राम्रो रहेछ क्या, बस्नु
इन्द्रदह रे। मरे यार, लास्ट थाक्यो, अझै माथि हिँडेर जानुपर्छ अरे यार। जाउँ न, किन बस्छु के। फाइनली गाइज हाम्रो डेस्टिनेसन चाहिँ यो पारीको भ्यू टावर हो, कालु पाण्डे डाँडा, काजी कालु पाण्डे डाँडा। तर केही भ्यू देखा छैन क्या, भ्यू यस्तो बवाल देखिन्थ्यो होला। पहिला आउने बेलामा पनि, पहिला 2 वर्ष अगाडि आउने बेलामा पनि यो डाँडामा हामी कुन सिजनमा आएको थियो भनेपछि पानी पर्ने सिजनमा आएको थियो, त्यही भएर पुरै क्या हुस्सु नै हुस्सु लागेको थियो। अहिले पनि फेरि त्यस्तै भयो। How is feeling?
Nothing, I don't. अब जिन्दगीमा पनि नआउने यस्तो
Oh my god. तर पहिला चाहिँ आउने बेलामा चाहिँ नजिक जस्तो लाग्थ्यो, हाइकिङ गरेर त लास्टै टाढा रहेछ, 10-11 किलोमिटर हिँड्दा त।
पलङ्कीबाट यति कस्तो दिँदा थाहा छैन।
ऊ त
कालो तारलाई कालो तारले बार लगाएर गर्नु खोजेको के हो?
फाइनली काजी कालु पाण्डे।
चलो चल्दै छिटो।
यहाँबाट गेट छ, जाँदैछौँ हामी। अब भ्यू त केही देख्न पाइने भएन यार,
5 बजी मात्र खुल्ने रहेछ
ब्याड लक। यो गाइज
तथा समाधिमाथि चढ्न मनाइ छ।
यो पारीको चाहिँ ऊ हो क्या समाधि, हाम्रो एउटा काजी कालु पाण्डे।
समाधि त्यो पो होला नि यहाँ।
माथि उ गर्नुपर्छ यतातिर समाधि यो हो होला। समाधि के हो यो, कति सालमा उ गरेको के के भनेर सबै छ। यो पढ्नु होला, म त पढ्न भ्याउँदैन है,
हतार छैन।
मलाई हतार छ। यता पनि के लेखा छ, सूचनाहरू लेखा छ, यो पनि पढ्नु होला किनकि म पढ्न भ्याउँदैन, तपाईँहरूलाई जुम गरेर राख्दैछु, पढ्नु होला। हामी जान्छौँ अब भ्यू टावरमा, इनर्जी लो भइसक्यो यार। गाइज कालु पाण्डेको हाम्रो योद्धा पृथ्वी नारायण शाहको दाहिने हात। अब हामी माथि भ्यू टावरमा जाँदैछौँ, किनकि भ्यू त देखिँदैन, त्यही पनि गइदिउँ न भनेर होइन।
वाउ,
लास्टै के यो सूर्य चाहिँ बवाल देखिरहेछ बरु। फाइनली दहचोक भ्यू टावर होइन। पहिला आउने बेलामा यो लाली गुराँस देखेको थियो क्या हामी, अहिले त फुलेकै रहेनछ, कोपिला कोपिला चाहिँ लगाएको रहेछ है। मऱ्यो। अब हामी भित्र जान्छौँ, माथि जान्छौँ अनि let's go, follow me. Finally guys पुग्यो हामी। यहाँबाट भ्यू भनेको यस्तो देखिने हो। रिजोर्ट चाहिँ कस्तो बवाल देखिरहेको छ। अनि काली पाण्डेको समाधि होला, दामी। गाइज यहाँबाट भ्याली चाहिँ यस्तो बवाल देख्थ्यो क्या, अलिअलि देखिरहेको छ, पुरै हुस्सु नै हुस्सु लागिरहेको क्या, नत्र भने राम्रो ल राम्रो देख्थ्यो भ्यूहरू चाहिँ। यतातिर देखाउँछु ल, पुरै हुस्सै हुस्सो। पहिला आउँदा नि यस्तै थियो यार, अहिले पनि त्यस्तै भएछ।
चिसो भयो, एकदम चिसो भयो। फोन चार्ज लाउँदै खाजा खान लाग्यो हामी चाहिँ। अब खाजा खाएर निस्किहाल्ने। हिँडेर जानुलाई टाढा छ नि त। आमामामा, यस्तो डेन्जर चिसो भनेपछि हात त एकैछिनमा फ्रिज भयो होला जस्तो क्या। कस्तो भयो है केटीहरू ट्रेकिङ?
के हुनु र, चिसो भएर हात यस्तो फ्रिज नै भयो,
रातो भइसक्यो त्यसको गाला हातहरू देख्न सक्नुहुन्छ।
यस्तो रातो भयो मेरो गाला।
अब एकछिनमा खाजा साजा खाएर निस्किने भनेर खाजा अर्डर गरिसक्यो। अब चिया सिया खाएर मोमोसोमो के के खान्छौँ खाएर जाने। अहिले देखाउँछु ल एकछिनमा गाइज। गाइज हामी चाहिँ खाजासाजा खाएर निस्किसक्यो। राति हुन लागिसक्यो यार, अब कसरी जाने हो घर भन्ने कुरा हो। हिँड्न त हिँड्ने हो। अब हामी अघि आउने बेला 3 घन्टा लागेको थियो, अब कति घन्टा लाग्ने?
अब कति घन्टा लाग्ने हो, रात पर्न थालिसक्यो।
2.5 घन्टा, 2 घन्टा, 1.5 घन्टा त लाग्छ क्या। अब हामी निस्केको है त।
1.5 घन्टा त नै पो 2 घन्टा
सो गाइज बेलुका भइसक्यो नि त, त्यही भएर हामी चाहिँ अटोमा जाँदैछौँ, फर्किँदैछौँ। अघि हिँडेर ट्रेकिङ भनेर हो नि त, फर्किँदा त केही हुँदैन।
ट्रेकिङमा।
हामी मुड फ्रेस गर्न आएको, फ्रेस भइसक्यो होइन, त्यही हो। अब चाहिँ हामी घर जान्छौँ। Bye bye, see you in the next vlog guys.